नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। कुनै बेला सत्तामा रहेको पार्टी अहिले प्रतिपक्षमा छ र ऊ अहिले विशेष गरेर प्रतिपक्षमा रहँदै गर्दा मानिसहरूले भन्ने गरेका छन् कि प्रतिपक्ष सानो भएको छ, आकार सानो भएको छ, संसदका ठूला दल सरकारमा छन्। यो परिवेशमा वर्तमान नेपालको राजनीति कसरी अगाडि बढ्ला र उनीहरूले भने जस्तो सहमति गरे जस्तो कार्यान्वयनमा आउला नआउला, त्यो एउटा पाटो छ। तर वर्तमान परिप्रेक्ष्यमा दक्षिण एसियामा जुन किसिमको राजनैतिक माहौल देखिएको छ त्यसको बाछिटा कतै नेपालमा पनि सर्ने त होइन। बङ्गलादेशमा अस्ति भर्खरै मात्र बहुमत लिएर आएको पार्टी, जनतालाई सेवा सुविधा सबै दिएको पार्टीका नेतृत्व देश छोडेर भाग्नुपर्ने अवस्थामा पुग्नुभयो। बङ्गलादेशको राजनीति र नेपालको राजनीति, विशेष गरेर दक्षिण एसियामा जुन किसिमको राजनीति मौलाएको छ, यो राजनीतिक बाछिटा कतै नेपालमा सर्छ कि? पछिल्लो समयमा जुन किसिमका टीका टिप्पणीहरू भएका छन् यस विषयमा पार्टीको धारणा के छ? वर्तमान सरकारप्रति नेकपा एकीकृत समाजवादीले यो सरकारलाई कसरी हेरेको छ र पार्टीभित्रको आन्तरिक विषयमा म छलफल गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, सांसद, पूर्व मन्त्री प्रकाश ज्वाला। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब म तपाईँलाई अहिलेको वर्तमान राजनीति र बङ्गलादेश, अस्ति भर्खरैको बङ्गलादेशको जुन घटना घट्यो, यो घटनालाई लिएर म वर्तमान अहिलेको नेपालको राजनीतिलाई जोड्न चाहन्छु। वर्तमान नेपालको राजनीति र बङ्गलादेशमा भएको राजनैतिक परिवर्तनलाई तपाईँले कसरी हेर्नु भएको छ? यो के हो यो?
अब यो बङ्गलादेशमा जुन घटना घट्यो, जुन एउटा उथलपुथल भयो अथवा एउटा चेन्ज भयो, त्यो बङ्गलादेशको एउटा आन्तरिक मामला पनि हो, मूलतः आन्तरिक मामला हो। र वास्तवमा त्यसको एउटा सन्देश के हो भने जनताबाट पटक पटक निर्वाचित भएको वा निर्वाचित भएको घोषणा गरिएको सरकार पनि तानाशाह बन्न सक्छ। निर्वाचित भएर मात्रै हुँदैन, लोकतान्त्रिक तरिकाले निर्वाचित हुने, निरङ्कुश तरिकाले तानाशाही तरिकाले शासन गर्ने कुराको एउटा चाहिँ एउटा प्रमाण बङ्गलादेश हो, जसलाई जनताको शक्तिले उल्टाइदियो। यो त इतिहासमा धेरै देशहरूमा जनताको शक्तिले कुनै पनि तानाशाह, त्यो एउटा वंशीय तानाशाहवाला, निर्वाचित तानाशाहवाला, कुनै पनि खालको तानाशाहलाई जनताले चाहिँ पल्टाइदिन सक्छन्, त्यसको चाहिँ सत्तालाई चाहिँ ढाल्न सक्छन्। नेपालमा राजतन्त्र जनताको चाहिँ शक्तिले ढाल्यो। अरू देशहरूमा त्यस्ता धेरै आधार छन्। केही समय पहिले श्रीलङ्काको घटना पनि हामीले नजिकबाट हेरेकै छौँ। र यसपटक चाहिँ विद्यार्थीहरूले एउटा चाहिँ रोजगारीको सुनिश्चितताको, होइन, जसरी चाहिँ हिजो कुनै एउटा सन्दर्भमा त्यो पनि उपयुक्त थियो होला, स्वतन्त्रता सेनानीहरूलाई चाहिँ जुन ढङ्गको आरक्षण गरिएको थियो, तर समयक्रममा त्यसलाई चाहिँ परिवर्तन गर्दै जानु पर्थ्यो होला। त्यो त्यहाँको मामला भए पनि घटनाको एउटा चाहिँ सुरुवात आरम्भ भनेको त्यहाँबाट भएको हो र त्यसलाई चाहिँ ठिक ढङ्गले सेटल गर्नु पर्थ्यो, ठिक ढङ्गले चाहिँ सटडाउन गर्नु पर्थ्यो, ठिक ढङ्गले त्यसको समाधान गर्नु पर्थ्यो, किनभने राज्य हो नि त।
अब त्यसो भए
त्यसैले उसले चाहिँ वार्ताबाट, छलफलबाट, समय परिस्थिति अनुसार चाहिँ समस्या समाधान गर्दै जानु पर्ने ठाउँमा म चाहिँ शक्तिशाली छु, शक्तिको दम्भ, शक्तिको घमण्डले दमनमा उत्रिसकेपछि त्यसका विरुद्धमा एउटा चाहिँ विद्यार्थीहरूले, जनताले त्यो सत्ताको विरुद्धमा अर्थात् चाहिँ निर्वाचित नामको प्रधानमन्त्रीका विरुद्धमा पनि एउटा चाहिँ ठुलो विद्रोह गरे र त्यो विद्रोह सफल भयो। निर्वाचित प्रधानमन्त्री देश बाहिर भागेर जानुपर्ने अवस्था सिर्जना भयो।
अब तपाईँले भन्नुभयो, ठ्याक्कै आरक्षणको कुरा उठाउनुभयो। नेपालमा पनि आरक्षणको व्यवस्था गरिएको छ भनेको मैले नेपालसँग तुलना गर्न खोजेको, जुन आरक्षणको व्यवस्था गरिएको छ बङ्गलादेशको र यसकोमा हाम्रोमा डिफरेन्स छ। यसले भोलि हाम्रो भविष्य पनि हाम्रो कतैतिर जाने त होइन।
अहिले जुन टीका टिप्पणी भइराखेको छ यसलाई कसरी बुझौँ?
अब एउटा कुरा के हो भने यहाँले अघि भने जस्तै जस्तो चाहिँ अब बङ्गलादेशको जनविद्रोहको, विद्यार्थी आन्दोलनको, त्यसको सफलताको र निर्वाचित प्रधानमन्त्री समेत देशबाट भाग्नुपर्ने, कुलेलाम ठोक्नुपर्ने अवस्थाले नेपाललाई पनि सचेत हुनको निम्ति सन्देश दिन्छ। नेपालमा पनि कसैले बहुमतको दम्भ अथवा बहुमतका नाममा चाहिँ अलिकति शासन गरौँ र फेरि चाहिँ अहिले त झन् कस्तो परिस्थिति छ भने निर्वाचित भएका दुई ठुला दलहरू, यो एउटा संसदीय परिपाटीमा, संसदीय व्यवस्थामा यो स्वाभाविक जस्तो, नेचुरल जस्तो पनि देखिँदैन, होइन?
म त्यहाँ त आउँछु सर।
त्यसैले चाहिँ त्यसले कतै दुई ठुला दल मिलेर अलि एक किसिमले चाहिँ निरङ्कुश खालको र अरूलाई दबाउने खालको चाहिँ शासन गर्न थाल्यो भने बङ्गलादेश सम्झिनुपर्छ भन्ने एउटा कुरा हो। अर्को तपाईँले भने जस्तै जुन चाहिँ आरक्षणको व्यवस्था छ, 62 मूलत 62-63को जनआन्दोलन, जनक्रान्तिपछि हामीले जुन संविधान बनायौँ, संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, त्यसमा स्वाभाविक रूपमा चाहिँ हर क्षेत्र, हरेक जाति, भाषा, धर्म, संस्कृतिलाई चाहिँ हरेक क्षेत्रमा चाहिँ सम्बोधन गर्ने, राज्यका चाहिँ नीति निर्माण तह, संसद लगायतका नीति निर्माण तहमा होला, स्थानीय सरकारमा होला, या चाहिँ यो के ब्युरोक्रेसीभित्र होला, तमाम ठाउँमा हामीले सम्बोधन गर्ने, उनीहरूलाई चाहिँ समावेश गर्ने समावेशी सिद्धान्त अपनायौँ। हामीले हाम्रो चाहिँ लोकतन्त्रको विशेषता के हो भने यो गणतन्त्रात्मक चरित्रको छ, किनभने राजतन्त्र फाल्यौँ हामीले, यो समावेशी छ, यो धर्मनिरपेक्षतासँग सम्बद्ध छ र यो समानुपातिक छ। त्यसैले हामीले जे सिद्धान्त अपनायौँ त्यो सिद्धान्तलाई चाहिँ संविधानमा, कानुनमा व्यवस्था गऱ्यौँ, यो ठिक छ। तर के हो त भन्दाखेरि समय सधैँ एउटै हुँदैन। अब संविधान संशोधन गर्ने बेला आइसक्यो, होइन? अब हामीले त पहिलेदेखि भन्दै आएका हौँ कि 10 वर्षमा चाहिँ नेपालमा केही न केही ठुला घटनाहरू हुँदै आएका छन्, आन्दोलनहरू हुँदै आएका छन्। अब अरू कुरातिर नजाउँ कि कमसेकम 10 वर्षमा हाम्रो संविधानको रिभ्यू गर्ने बेला त आयो नि। हो, त्यति बेला चाहिँ आरक्षणको कुरा होला, कोटा प्रथाको कुरा होला, अन्य विषयहरू होलान्, सङ्घीयताको मामिला छ, शासकीय स्वरूपको विषय छ, निर्वाचन प्रणालीको कुरा छ र यी विषयसँग चाहिँ अहिलेको सन्दर्भमा चाहिँ हामीले यो आरक्षण प्रणालीलाई पनि रिभ्यू गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने, समय सन्दर्भ अनुसार त्यसलाई चाहिँ अझै एक किसिमले चाहिँ यो म्याच्योर परिमार्जन गर्ने, एउटा परिष्कृत गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
परिमार्जन गर। अब त्यो भन्दै गर्दाखेरि तपाईँले अघि ट्याक्क रोक्नु भएको थियो कि लोकतन्त्रको लागि लोकतान्त्रिक अभ्यासबाट सत्तामा आउने, सत्तामा आइसकेपछि शासन गर्ने, होइन? सत्ता र शक्तिमा पुगिसकेपछि जुन शासन गर्ने कि सेवा गर्ने भन्ने जुन प्रश्न छ, शासन गर्दा के हुने रहेछ र सेवा गर्दा के हुने रहेछ, के हुन्छ? शासन र सेवा यी दुईटा चरित्रलाई मैले नेपालसँग कम्प्यारिजन गर्न खोजेको। 62-63 को परिवर्तनपछि जुन किसिमको माहौल भयो, जुन किसिमको व्यवस्था परिवर्तन भयो, हामीले देश गणतन्त्रतर्फ लग्यौँ र जसरी हामी जनताको अधिकार, जनतालाई सार्वभौम सत्ता सम्पन्न जनता भनेर भनेका छौँ र सत्तामा पुगिसकेपछि जुन शासनको प्रवृत्ति छ नेपालको, यसलाई कसरी बुझौँ भन्नुहोस् त?
एउटा कुरा के हो भने फेरि पनि एउटा चाहिँ हिटलरदेखि शेख हसिनासम्मको इतिहास, होइन, एकपटक चाहिँ पुनर्स्मरण गर्ने हो भने वा नेपालकै शासकहरूका चाहिँ इतिहास पल्टाएर हेर्ने हो भने
62-63 पछिकालाई मात्रै हेरौँ।
त्यतिलाई मात्रै हेर्दा पनि 62-63कै निर्वाचनहरू, त्यसबाट निर्वाचित नेताहरू, दलहरू जो चुनावको बेलामा जनताको बिचमा चाहिँ सेवाको, तपाईँले भने जस्तै सेवाको, जनतालाई चाहिँ सर्भिस डेलिभरी गर्ने, जनतालाई सुविधा दिने, जनतालाई सहयोग गर्ने, जनताका समस्या पिरमर्का बुझ्ने र त्यसै अनुसार चाहिँ सरकार चलाउने, सत्ता चलाउने र लोकतन्त्रको एउटा चाहिँ एउटा विशेषता के हो भने कमभन्दा कम शासन गर्नु हो भन्ने छ। कमभन्दा कम शासन गर्ने र जनतालाई चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ व्यवसाय गर्ला, अरू चाहिँ अरू काम गर्ला, उसलाई चाहिँ स्वतन्त्रता दिने होइन, नियन्त्रण गर्ने होइन, कन्ट्रोल गर्ने होइन, तर जनता पनि अराजक हुने होइन, अनुशासित भएर चाहिँ स्वतन्त्रतापूर्वक काम गर्ने व्यवस्था नै लोकतन्त्र हो। त्यही नारा दिएर चाहिँ हामी सत्तामा पुग्ने गरेका छौँ अथवा हाम्रा शासकहरू सत्तामा पुग्ने गरेका छन्। जब सत्तामा जान्छ सत्ता अन्धो हुन्छ भन्छन्। सिंहदरबारभित्र पसिसकेपछि सिंहदरबारको चार दिवारले बाहिरको जनताको चाहिँ अवस्था देख्ने स्थिति एक किसिमले चाहिँ रोकिन्छ।
देख्दैन।
त्यसो हुँदाखेरि त्यो चार दिवारभित्र पसिसकेपछि सेवा होइन, जनतालाई कम शासन गरेर जनतालाई चाहिँ एकदम एक किसिमले सेवा सुविधा दिने कुरा होइन कि अब म चाहिँ शासक भएँ, म सत्तामा बसेँ, म सिंहासनमा बसेँ भनेर राजतन्त्रको भूत चाहिँ आउने गर्छ क्या कहिलेकाहीँ। त्यसले गर्दाखेरि के हुन्छ भने जनताको चाहना निर्वाचनको बेलामा गरिएको चाहिँ प्रतिबद्धता र कुर्सीमा पुगिसकेपछि सत्तामा पुगिसकेपछि गरिएको व्यवहारको बिचमा चाहिँ सङ्गति देखिँदैन, तालमेल मिल्दैन, जसले गर्दा शासक र जनताको बिचमा कन्ट्राडिक्सन बढ्दै जान्छ, अन्तर्विरोध बढ्दै जान्छ। फेरि पनि म उदाहरण दिन्छु, बङ्गलादेशको परिस्थिति त्यही हो होइन। र भोलि चाहिँ फेरि नेपालका शासकहरूले पनि हिजोका घटनाहरू, वर्तमानका घटनाहरू, देशका घटनाहरू, विदेशका घटनाहरूलाई नजिकबाट माइन्युटली निहालेर आफू चाहिँ जनपक्षीय शासन गर्ने अथवा लोकतान्त्रिक तरिकाले सत्ता चलाउने अभ्यासमा नजाने हो भने हामीले पनि अरू कुनै चाहिँ दुर्घटना बेहोर्नु पर्ने हुनसक्छ। सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ।
ओके, सेवाको नाम
त्यसकारण जनताको शासन, जनताको सार्वभौम सत्ता, जनताको लोकतन्त्र भनिसकेपछि त्यसको मर्म भावना अनुसार चाहिँ शासन गर्नुपर्छ।
तपाईँले भने जस्तो सेवाको नाममा सत्तामा गइसकेपछि शासन हुन्छ। सेवाको नाममा जानी नजानी शासन गर्दाको परिणाम तपाईँले भन्नुभयो बङ्गलादेशमा हामी प्रत्यक्ष रूपमा देख्यौँ। जानी नजानी, मैले जानेर मात्रै कुरा गरेको छैन, जानी नजानी के भयो भन्ने देखियो। नेपालमा पनि अहिलेको 62-63 पछि शासन व्यवस्थामा नेताहरूको नेतृत्वको कार्यशैलीमा जनता त्यति खुसी देखिँदैनन्। भनेपछि यो अवस्थाको बेलामा जनता असन्तुष्टि भएका बेलामा के होला? एउटा अलि हामीले सोच्नुपर्ने प्रश्न। तपाईँको पार्टी पनि नेतृत्वमा गइसकेको छ, अहिले प्रतिपक्षमा हुनुहुन्छ। यो शासन व्यवस्थामा शासन गर्ने शासकहरूले सेवाभन्दा पनि शासन गरे भनेर जनता त्यति सन्तुष्ट छैनन्। के गर्नु पर्ला?
त्यो त मैले भनिसकेँ। वास्तवमा चाहिँ कुनै पनि दलको कुरा गरौँ, कुनै पनि पार्टीको कुरा गरौँ, यो वा त्यो पार्टीको कुरा होइन। अलि अब ठुला पार्टीहरूमा बढी दम्भ होला, बढी घमण्ड होला, प्रवृत्ति चाहिँ आम रूपमा नेपाली राजनीतिमा त्यो छ। नेपाली नेताहरूमा आम चरित्र त्यस्तो देखिन्छ, त्यो 19-20 त हुनसक्छ होइन। फेरि पनि मैले अघि भने जस्तै चाहिँ देशभित्रका अथवा देशको हिस्ट्री हेरौँ होइन, अथवा चाहिँ नेपालमा घटेका विगतका घटनाहरू हेरौँ र विदेशका छिमेकी राष्ट्रहरूका घटनाक्रमलाई नियालेर शासन गर्ने सत्तामा पुग्नेहरूले चाहिँ रिथिङ्क गर्ने, आफ्नो कामको सिंहावलोकन गर्ने, सिंह जस्तै चाहिँ होइन दुई कदम अगाडि बढिसकेपछि एक कदम पछाडि फर्केर अवलोकन, सिंह जस्तो बलियो शक्तिशाली एउटा चाहिँ जनावरले त होइन सिंहावलोकन आफ्नो हिँडाइको अवलोकन गर्छ, त्यो भने मूल्याङ्कन गर्छ, समीक्षा गर्छ, पछाडि फर्किन्छ होइन, फर्किन्छ होइन।
दुई पाइला हिँडेर तीन पाइला हिँडेर एक पाइलो पछाडि फर्किन्छ।
त्यसकारण चाहिँ सत्तासीनहरूले, नेताहरूले, राजनीतिक दलहरूले पनि आफ्ना कामको, आफ्नो हिँडाइको, आफ्नो चाहिँ मोसनको एउटा इभ्यालुएसन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ, सिंहावलोकन गर्नुपर्छ र नै गर्न जरुरी छ।
गरेका छन् त?
कतिपयले गरेका होलान्, त्यो पर्याप्त छैन, जनताले अनुभूति गरेका छैनन्। त्यसकारण चाहिँ जनताले अनुभूति गर्ने गरी त्यस ढङ्गले जानुपर्छ, न कि भोलि फेरि अर्को एउटा बङ्गलादेशको घटना नदोहोरियोस्, आदि आउनु पूर्वको सन्नाटा जस्तो नहोस् र निर्वाचित छौँ त्यसकारण चाहिँ हामीले जे मन लागि गर्न हुन्छ भन्ने कुरा जनताले स्वीकार्दैन। जनता
जनतालाई तुच्छ र मूर्ख नठाने हुन्छ हैन?
मूर्ख नठाने हुन्छ, जनतालाई कमजोर पनि नठाने हुन्छ होइन, जनताको शक्तिलाई नजरअन्दाज नगरे हुन्छ। यो एउटा चेतना चाहिँ सबैमा आउनु जरुरी छ।
ओके, ठिक छ सर।
राम्रै कुरा आयो। अब म वर्तमान सरकारको, तपाईँले अघि सुरुमा भन्नुभएको थियो बिरलै हुने घटना, संसदका दुई ठुला दल सरकारमा छन्, वर्तमान समीकरण बनेको छ, यो समीकरणप्रति तपाईँहरूको बुझाइ के हो?
होइन, अब यो हुनै नहुने कुरा त होइन, संविधानअनुसार हुन सक्ने कुरा हो। संविधानले चाहिँ जुनसुकै दललाई अब कि त एउटै दलले बहुमत ल्याउनु पर्यो, हाम्रो निर्वाचन प्रणालीले एउटै दलले बहुमत ल्याउने स्थिति हुँदैन, किनकि समानुपातिको सङ्ख्या पर्याप्त निकै ठुलो छ। त्यसले गर्दाखेरि एउटै दलले बहुमत ल्याउन नसक्ने अवस्थामा चाहिँ अब हामीले दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने यो संवैधानिक बाध्यता पनि छ। र एउटा कुरा के हो भने अब जब हामीले निर्वाचन प्रणाली त्यो खालको अपनायौँ, संसद त्रिशङ्कु बन्छ भन्ने कुरा चाहिँ पहिले हामीले बुझेकै छौँ र संयुक्त सरकार चलाउनुपर्छ, गठबन्धन राजनीति गर्नुपर्छ, कुनै न कुनै दलको बिचमा समीकरण गर्नुपर्छ भन्ने कुरा त प्रष्ट छ नि। अब त्यस्तो अवस्थामा जस्तो इन्डियाकै कुरा पनि गरौँ न, अनि इन्डियामा पनि त तपाईँको चाहिँ संयुक्त सरकारको अभ्यास धेरै वर्षदेखि भइरहेको छ, अन्य देशहरूमा छ।
होइन, उता नजाउँ, यहीँ मात्रै बसौँ।
र हाम्रो एउटा प्रवृत्ति के भयो भने संयुक्त सरकार नबनाइ नहुने छ, गठबन्धन नबनाइ नहुने छ, होइन। कुनै बेला शेरबहादुर देउवाले भन्नुहुन्थ्यो किन हामीले गठबन्धन बनाउनै पर्छ, हामी नै मिले भइहाल्यो नि, अर्कोसँग मिल्न किन जरुरी छ भन्नुहुन्थ्यो कि कुनै बेला चाहिँ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र हामी एउटै गठबन्धनमा हुँदाखेरि निर्वाचन पहिले चाहिँ बालुवाटारमा भनेको एउटा बैठकमा भनेको सम्झना छ। हामी त बाध्यताले कुनै न कुनैसँग मिल्नुपर्ने छ भने हामी नै मिलेर जाने नि, किन अरूसँग मिल्नु पऱ्यो भन्नुहुन्थ्यो कि। त्यसकारण यो रियालिटीलाई रियलाइज गर्नुपर्ने हो। तर चाहिँ फेरि पनि तपाईँले अघि भने जस्तै एउटा प्रवृत्ति के छ भने यो अलि संसदमा गएपछि, सत्तामा गएपछि अलि अन्धो हुने एउटा प्रवृत्ति छ। तर हाम्रो चाहिँ समस्या के हो भने गठबन्धन बनाउनै पर्नेछ, संयुक्त सरकार चलाउनै पर्नेछ, तर त्यो गठबन्धन संस्कृति, गठबन्धन प्रवृत्ति चाहिँ म्याच्योर्ड भइसकेन, होइन, त्यो चाहिँ त्यो परिपक्व भइसकेन कि। अनि त्यसपछि कति बेला कसलाई के लाग्छ, गठबन्धन बनायो, गठबन्धन तोड्यो, गठबन्धन बाहिर भएको, सत्ता बाहिर भएकोले त सत्तामा आउने प्रयत्न त गरिरहन्छ नि। सत्तामा बसेकाहरू जो जो संयुक्त सरकारमा जान्छन् तिनीहरूको बिचमा एउटा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुने, एउटा चाहिँ आचार संहिता बनाउने, एउटा सहमति गर्ने र त्यो गठबन्धनलाई चाहिँ गठबन्धन संस्कृति अनुकूल चलाउने र जनतालाई चाहिँ यो अस्थिरताको, यो अस्तव्यस्तताको, यो चाहिँ महिना 3 महिनामा सरकार परिवर्तन हुने कुराको, होइन, कतिपटक भइसक्यो, मैले नै बिर्सिसकेँ कतिपटक सरकार चेन्ज भयो भनेर, होइन। अब 1.5 वर्ष भएको छ, यदि चाहिँ 4-5 पटक चेन्ज भइसक्यो भने त 5 वर्षमा कतिपटक होला।
होइन, सरकारलाई सरकार भनेर तपाईँहरूलाई त हामीले गाली गर्नुपर्नेछ। 79 अगाडि हामी जनतालाई के भन्नुभयो भने तपाईँहरू हामी 5 वर्ष स्थायित्व दिन्छौँ, स्थिर पर्खनुहोस् न, पर्खनुहोस् न, रुखलाई भोट खसाल्नुहोस्, कलमलाई भोट दिनुहोस्, हैसा हतौडामा भोट दिनुहोस्, हामी एक दल जस्तै हो भनेर हिँड्या होइन।
हो, हरेकले त्यही भन्छ, होइन। भन्यो 5 वर्ष चलाउँछौँ, अनि चुनाव हुन बित्तिकै भोलिपल्टै त्यो भत्किहाल्यो, त्यसको 2 महिनापछि फेरि भत्कियो, होइन,
5 वर्ष चलाउँछौँ भनेको। अब तपाईँहरूप्रति जुन लोकतन्त्रको हामी हिमायती हौँ भन्नुहुन्छ, तपाईँहरूप्रति कसरी विश्वास गर्ने जनताले?
ठिक हो। त्यसकारण यो नराम्रो अभ्यास हामीले गऱ्यौँ कि संविधान एक खालको बनाउने, निर्वाचन प्रणाली एक ढङ्गको बनाउने, अनि त्यसपछि अभ्यास अर्को ढङ्गले गर्ने, यहाँनिर पनि तालमेल मिलेन, सङ्गति मिलेन भन्न खोजेको कुरा म तपाईँसँग सहमत नै छु। अथवा जनताको जुन चाहिँ असन्तुष्टि छ, होइन, सरकार बदलिरहने, प्रधानमन्त्री बदलिरहने, आज एउटा र अर्को मिलेको छ, भोलि त अर्को र अर्को मिलेको छ, कुनै त्यसको चाहिँ एउटा चाहिँ नर्म्स छैन, कुनै स्ट्यान्डर्ड छैन, होइन, वैचारिक कुरा पनि छैन, नीतिगत कुरा पनि छैन, सैद्धान्तिक कुरा पनि छैन, कुनै मूल इस्युमा चाहिँ डिफ्रेन्सेस पनि छैन, तर फेरि आज एउटा छ भोलि। त्यस कारण यो प्रवृत्तिले गर्दा जनता चाहिँ एकदम चाहिँ असन्तुष्ट छन्, आक्रोशित छन्। राजनीतिक दलहरू त्यो ख्याल गर्नुपर्छ एउटा। अर्को कुरा चाहिँ अघि भने जस्तै, जस्तो सामान्यतया चाहिँ हाम्रो त फेरि संसदीय अभ्यास हो। अब संसदीय राजनीतिमा, संसदीय लोकतन्त्रमा दुई ठुला दल चाहिँ मिलेर सरकारमा जानु भनेको चाहिँ राम्रो कुराको सङ्केत होइन, किनकि जसले जे गर्दा पनि हुन्छ भन्ने एउटा सन्देश गएको छ। किन एउटा ठुलो दल चाहिँ सत्तामा रहने, अर्को ठुलो दल चाहिँ प्रतिपक्षमा रहने स्थितिमा चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ, होइन? अनि सत्ता पक्षले बदमासी गर्यो, कमजोरी गर्यो, गल्ती गर्यो भने प्रतिपक्षले त्यसलाई चाहिँ वाचडगको रूपमा खबरदारी गर्न सक्छ, विरोध गर्न सक्छ, संसदमा विरोध गर्छ, सडकमा विरोध गर्छ र अनि त्यसमा सन्तुलन हुन्छ। त्यसले जनतालाई नै एक किसिमले चाहिँ राहत हुन्छ। त्यो नभएर दुई ठुला मिलिसकेपछि त्यसपछि जे गर्दा पनि हुन्छ भन्ने प्रवृत्ति सुरु भइसक्यो, होइन? सुरु त भइसक्यो नि। त्यसलाई जथाभावी गर्ने, प्रदेश प्रमुखहरू समेत जथाभावी चेन्ज गर्ने, राजदूतहरू जथाभावी, किन मित्र राष्ट्रहरूले हामीलाई विश्वास गर्छन्, होइन? एउटाले चाहिँ नियुक्ति पाएको छ, अग्रिमो नपाउँदै अर्को हुन्छ, कोही चाहिँ भर्खर टेकेको छ, ऊ चाहिँ ओहदाको प्रमाणपत्र बुझाएको छ, भोलिपल्ट तानिएको छ, होइन? यो त विदेश सम्बन्ध पनि त त्यसले राम्रो हुँदैन। अनि प्रदेश प्रमुखहरू जथाभावी चेन्ज गर्ने कुराले के हुन्छ, सचिवहरू चाहिँ जथाभावी चाहिँ चेन्ज गर्ने कुराले के हुन्छ? त्यसैले यो आम प्रवृत्ति चाहिँ गलत छ, जनतालाई स्वीकार्य छैन, यो स्वाभाविक खालको पनि छैन।
भनेको तपाईँहरू सशङ्कित हो?
होइन, हामी त के सशङ्कित हुनु, हामी सत्तामा जाँदा पनि चाहिँ सके जति जनताको पक्षमा काम गर्ने हो, प्रतिपक्षमा रहँदाखेरि होइन, यो हाम्रो व्यक्तिगत कुरा, पार्टीगत कुरा होइन कि आम रूपमा नेपाली राजनीतिमा चाहिँ यो जुन अभ्यास हामी गर्दैछौँ, यो जनताको लागि संविधानको प्रयोग, यो चाहिँ कार्यान्वयनको लागि, लोकतन्त्रलाई चाहिँ बलियो बनाउने सन्दर्भमा यो तरिकाले चाहिँ कतै चाहिँ फेरि एउटा चाहिँ गलत अभ्यास हुने हो कि, लोकतन्त्रले चाहिँ सफर गर्नुपर्ने हो कि, संविधान मिचिने हो कि, जनताले चाहिँ समस्या बेहोर्नु पर्ने हो कि भन्ने हामीलाई त्यो चिन्ता हो।
होइन, अहिले जुन यो कङ्ग्रेस र एमालेको समीकरण छ,
त्यसकारण यसमा चाहिँ खबरदारी गर्नु जरुरी छ।
कङ्ग्रेस र एमाले भन्नुभएको छ, उहाँहरू समीकरण गर्दै गर्दा 7 बुँदे सहमति गर्नुभएको छ, साना दलले हत्तो हैरानै गराए, संविधान संशोधन गर्नुपर्ने बेला भयो। तपाईँ अघि पनि भन्नुभएको थियो अब बेला आएको छ पुनर्विचार गर्ने संविधानको विषयमा, कहाँनिर के गर्नुपर्छ, कहाँनिर परिवर्तन गर्नुपर्छ, यो सबै कुरा। र साना दलले अति नै खेलाइसकेपछि ठुला दल मिल्न बाध्य भयौँ र तपाईँले भन्नुभयो देखिसकेका छ, सरुवा बढुवादेखि लिएर हरेक चिजमा त्यो दुई तिहाईको अलिकता
त्यति मात्रै होइन, कतिपय ठुल्ठुला चाहिँ भ्रष्टाचारका काण्डहरू पनि छिपाइँदैछ भन्ने चर्चा चल्दैछ, त्यो भोलि देखिँदै जाला, त्यो प्रवृत्ति सुरु भइसक्यो नि।
भनेको यसले चाहिँ तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू कतिको चनाखो हुनुहुन्छ भन्ने
होइन, हामी चनाखो छौँ। मैले भन्न खोजेको के हो भने यो जुन खालको प्रवृत्ति सुरु भयो, जुन खालको अभ्यास सुरु भयो, चिन्ता कुनै निश्चित पार्टीको लागि होइन, होइन? र संविधान संशोधनकै प्रसङ्ग पनि छ नि। जस्तो हामीले 62-63को त्यसभन्दा अगाडिका आन्दोलनहरू भनौँ, 62-63को जनक्रान्तिको कुरा गरौँ, संविधान निर्माणका क्रममा भएका चाहिँ निकै धेरै चाहिँ ठुला बहसहरूको कुरा गरौँ, विभिन्न जाति, भाषा, धर्म, संस्कृति जुन हाम्रो देशको एउटा चाहिँ विशेषता छ, होइन, ब्युटी हो त्यो हाम्रो देशको निम्ति, विविधतामाथिको एकता, त्यस्तो त्यो कुरालाई सम्बोधन गर्ने गरी हामीले सम्बोधन बनायौँ, होइन, विविधतालाई सम्बोधन गर्ने गरी, र त्यसले गर्दा समानुपातिक र समावेशिताको कुरा आएको हो। त्यसलाई हामीले त्यस ढङ्गले चाहिँ सम्बोधन गऱ्यौँ, जनतालाई चाहिँ हामीले एक ढङ्गले चाहिँ जनक्रान्तिका उपलब्धिहरू संस्थागत गऱ्यौँ भनेर चाहिँ विश्वस्त बनायौँ। अब त्यसमाथि प्रहार गर्ने कुरा कहीँबाट हुन्छ भने स्वीकार्य हुँदैन। जस्तो समान के अरे समानुपातिक निर्वाचन प्रणालीमाथि प्रहार हुने, होइन, यो त सबैको समावेशिताको कुरा हो नि, त्यसलाई अझै परिष्कृत पो बनाउने होला, त्यसमाथि प्रहार गर्न पाइँदैन, होइन। संविधानका चाहिँ जनपक्षीय चाहिँ प्रावधानमाथि चाहिँ प्रहार गर्न पाइँदैन। हतारको बेलामा, सम्झौताको बेलामा सम्झौताको दस्तावेजको रूपमा संविधान ल्याउँदाखेरि कमी भएको छ भने वा यो 10 वर्षको अभ्यासमा जस्तो सङ्घीयताको कुरामा प्रदेशहरूको सन्दर्भमा या चाहिँ हामीले प्रदेशहरू धेरै भए भन्ने खालको चाहिँ कुरा आइरहेको छ, त्यस्ता कुरामा सोच्ने कि प्रदेशहरूमा चाहिँ टोटलै सांसदको सङ्ख्या बढी भयो भन्ने आएको छ।
प्रदेशमा समानुपातिकको सङ्ख्या बढी भयो भनिएको छ।
ऊ चाहिँ के अरे प्रतिनिधि सभामा 275 जना किन चाहिन्छ यो सानो देशमा भन्ने प्रसङ्ग आएको छ। ल ठिक छ, हामीले आँटका साथ प्रदेशको चाहिँ सङ्ख्या घटाउँ, स्थानीय तहको सङ्ख्या घटाउँ, वडाको सङ्ख्या बढाउँ बरु, किनभने वडा सरकार, स्थानीय सरकार भनेका जनताको आँगनका सरकार, जनताको घर दैलोका सरकार हुन्। जनताले जति सक्दो नजिकबाट चाहिँ सर्भिस डेलिभरी लिन सकुन्, जनताले चाहिँ सेवा सुविधा लिन सकुन् भन्ने कुरामा ध्यान दिने हो भने वडाको सङ्ख्या बढाउँ, पालिकाको सङ्ख्या घटाउँ, प्रदेशकै सङ्ख्या घटाउँ, प्रदेश र सङ्घीय सांसदहरूको सङ्ख्या घटाउँ, मन्त्रीहरूको सङ्ख्या घटाउँ, यो लाइनका लाइन मन्त्री होइन। अनि त्यसपछि अब यो चाहिँ यो जुन चाहिँ सत्ता परिवर्तनले गर्दाखेरि अब महिना महिनामा, दुई दुई महिनामा, पाँच पाँच महिनामा परिवर्तन हुँदाखेरि चाहिँ अब मन्त्रीहरू, पूर्व मन्त्रीहरूको त चाहिँ अब लाइनै भइसक्यो।
यहाँ त लाइनै भइसक्यो।
त्यसकारण यो गाई जात्रा जस्तो यो चाहिँ यो खालको चाहिँ अवस्थाको चाहिँ अन्त्य गर्ने गरी सबैको बिचमा, किन संविधान संशोधनको विषय चाहिँ कुनै एउटा पार्टीको दुईवटा पार्टीको होइन, राष्ट्रको मुद्दा हो, देशको मुद्दा हो। त्यो फेरि दलहरूको मात्रै मुद्दा पनि होइन, यो त आम जनताको मुद्दा हो। त्यहाँ यो चाहिँ नागरिक समाजको सवाल छ, बौद्धिक क्षेत्र छ, व्यावसायिक क्षेत्र छ, होइन। हर क्षेत्रले चाहिँ अनरसिप लिने गरी संविधान संशोधन गर्नुपर्ने होला नि। त्यसकारण त्यो साँच्चीकै त्यो सोचेर एउटा अलि अलि परिपक्व एक्सर्साइज गरेर संविधान संशोधन गरेर चाहिँ संविधानलाई अझै अझै परिष्कृत गर्ने, अझै म्याच्योर्ड बनाउने, अझै प्रगतिशील बनाउने, अझै जनपक्षीय बनाउने कुरामा हामी तयारै छौँ।
अब त्यो भन्दै गर्दाखेरि साना दलका पसलहरू धेरै भए, यी पसलहरू बन्द गर्नुपर्छ, भाषा त्यस्ता छन्। थ्रेसोल्डको कुरा।
त्यो इन्टेन्सनल्ली आउँदैछ के, इन्टेन्सनल्ली त आउन भएन नि। जस्तो चाहिँ हामीले हाम्रो देश विविधतायुक्त छ होइन, विविधताको फुलबारी हो हाम्रो राष्ट्र। जातीय हिसाबले, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, आइडियोलोजीको हिसाबले, आइडियोलोजी विविध छन् भने पोलिटिकल पार्टीहरू पनि धेरै हुन्छन् त, हुन सक्छन्। जनताले चाहिँ जनताले होइन, पार्टी त कति बनाउने भन्ने हुँदैन नि त, पार्टी त जनताले बनाउने हो होइन।
यति सानो देशमा किन धेरै पार्टी चाहियो? टु पार्टी सिस्टममा जाउँ। वामपन्थीको नेतृत्व एमाले गर्छ, प्रजातान्त्रिकको नेतृत्व चाहिँ कङ्ग्रेसले गर्छ।
हो,
यति दुईटा भएर एमालेमा अरू समाहित भए त भयो नि।
त्यही हो निरङ्कुशतातिरको यात्रा, त्यही हो तानाशाहतिरको यात्रा। किनभने आलो पालो गर्ने खाने होइन, एउटा एकपटक सत्तामा जाने, अर्को अर्को पटक सत्तामा जाने, अनि त्यसपछि चाहिँ निरङ्कुश तरिकाले शासन चलाउने, राष्ट्रको चाहिँ सत्तामा, शक्तिमा र स्रोतमा चाहिँ कब्जा जमाउने प्रवृत्ति हो नि त त्यो मनोदशा हो। त्यसकारण त्यो कुरा चाहिँ आम रूपमा जनताले स्वीकार गर्दैन। जनताले आफूले स्वतन्त्र पनि जिताउन सक्छन् जनताले भने होइन, कुनै पनि पार्टीलाई जिताउन सक्छन् विभिन्न पहिचानका आधारमा, विभिन्न चाहिँ आइडियोलोजीका आधारमा, विभिन्न चाहिँ एउटा चाहिँ सोचका आधारमा दलहरू बन्न सक्छन्। अब जनताले चाहिँ रिजेक्ट गर्यो भने त दलहरू आफै कम भइहाल्छन् नि।
अब त्यसो भए तपाईँहरूलाई के लाग्छ, जुन अहिले वर्तमान समीकरण र सरकार बनेको छ, बाहिर धेरै चर्चाहरू आए र केही नकारात्मक पनि छन्, केही सकारात्मक पनि छन्, तपाईँहरूलाई के लाग्छ यो देशको संविधान संशोधनका लागि, आर्थिक उन्नतिका लागि होइन, यसैको लागि मात्रै बनेको सरकार हो जस्तो लागेको छ तपाईँहरूलाई? अहिले जब सरकार बनिसकेपछिको जुन कार्यशैली छ सरकारको, कस्तो लागेको छ?
अब स्थिरताको लागि, आर्थिक विकासको लागि, प्रगतिको लागि, विकासको लागि यो सरकारले काम गरोस्, शुभकामना छ। कसैले पनि त्यो काम गर्छ भने, कुनै पनि पार्टीले, कुनै पनि सरकारले त्यो गर्छ भने हामी एकदम चाहिँ हृदयदेखि समर्थन गर्छौँ। हामीले राम्रो कामको समर्थन, गलत कामको विरोध पनि गर्ने गरेका छौँ र गर्छौँ पनि। भोलिका दिनहरूमा हामी एकदम चाहिँ खुला मनले चाहिँ त्यसको स्वागत गर्छौँ। गरोस्, त्यो सरकारले त्यसरी नै जाओस्, शुभकामना छ। तर बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै छाँटकाँट त अर्कै छ त यस होइन।
Morning shows the day.
अनि मर्निङले चाहिँ दिउँसोको सङ्केत त गरिसक्यो, कता जाँदैछ, यसको हिँडाइ कस्तो छ, बडी ल्याङ्ग्वेज कस्तो छ, अभिव्यक्ति कस्तो छ, तरिका कस्तो छ होइन। नियुक्तिहरूका सन्दर्भमा, सरुवाका सन्दर्भमा चाहिँ ठुला ठुला भ्रष्टाचारका फाइलहरू चाहिँ हराउने सन्दर्भमा, लुकाउने सन्दर्भमा देखिसक्यो त।
कहाँ त्यस्तो पाउनुभयो? के भइराखेको छ र?
अब यो त आम रूपमै त्यस्तो छ नि है।
होइन, त्यस्तो के देख्नुभयो मर्निङ सोज the डेमा?
अनि त्यही त
मर्निङमा तपाईँहरू के देखिराख्नु भएको छ? स्टार्टिङ फेजमा यो वर्तमान सरकार गठनपछि सरकारको कार्यशैली र व्यवहार कस्तो देख्नु भएको छ?
नै हिजो भ्रष्टाचारीका विरुद्धमा जुन खालका चाहिँ अनुसन्धानहरू भइरहेका थिए, जसरी चाहिँ दोषीहरूलाई पक्राउ गर्ने र कारवाहीको दायरामा ल्याउने काम भइरहेको थियो। पक्राउ गर्नेहरू सरुवा हुन्छन् अहिले, होइन? अनि अब भ्रष्टाचारका चाहिँ ती मुद्दाहरू कहाँ गए? अहिले कहीँ कतै चाहिँ हामी चालचुल सुन्दैनौँ। ध्यान भनेको चाहिँ कसरी चाहिँ सत्ता कब्जा गर्ने हरेक क्षेत्रमा, के हरेक निकायहरूमा आफ्नो चाहिँ एउटा पावर, हाम्रो आफ्नो शक्ति स्थापित गर्ने कब्जाको नीति। मैले भने एकै दिनमा 20-22 सचिव सरुवा हुन्छन्,
91 जना न्यायाधीश सरुवा हुन्छन्।
न्यायाधीश एकैचोटि सरुवा हुन्छन्। सरुवा किन गरिन्छ, होइन? के स्वार्थ छ? त्यो भनेको राम्रा मान्छेहरू चाहिँ पठाउने होइन कि आफ्ना मान्छेहरू, हाम्रा मान्छेहरू एउटा चाहिँ आफूलाई चाहिँ फाइदा गर्ने, स्वार्थ पूर्ति गर्ने मान्छेहरू त्यहाँ पठाइँदैछ।
होइन, जनतालाई डेलिभरी दिन्छौँ प्रत्यक्ष महसुस हुने खालको भनेर समीकरण बन्दै गर्दा आफ्नो कम्फर्टका मान्छेहरू राखेपछि डेलिभरीलाई सजिलो होला नि त।
अनि के देखियो त? केमा देखियो डेलिभरी, होइन? महँगी घट्यो कि, अराजकता घट्यो कि, अशान्ति घट्यो कि, होइन? उद्योग व्यवसाय फस्टायो कि, सेयर बजारको चाहिँ तमासा हामीले देख्दैछौँ, होइन? हरेक क्षेत्रमा त देखिँदै त छ प्रवृत्ति। त्यसकारण त मर्निङ सोच the day भनेको त्यही हो कि बिहानीले नै सङ्केत गरिसक्यो, हुन चाहिँ अझै धेरै कुरा हुनेवाला छ, यो सङ्केत हो के। त्यसकारण चाहिँ दुई ठुला मिल्दाखेरि यो चाहिँ भनिन्छ नि, त्यो हात्ती चाहिँ मिल्दा पनि चाहिँ बालीको नाश, लड्दा पनि बालीको नाश, त्यो त एकदम नाश गर्ने चाहिँ निश्चितै छ। कहिले लडेर चाहिँ जनतालाई दुःख दिएका छन्, कहिले चाहिँ मिलेर दुःख दिनेवाला छन्। यो प्रश्न छ, मैले कति भन्न मिल्ने, कति भन्न नमिल्ने, अहिले नै कति देखिने कति नदेखिने, कि चाहिँ राष्ट्रले जनताले सफर बेहोर्नेछन् कि यो सब गठबन्धन टिक्ने छैन। यो दुईटा मध्ये एउटा हुनु अनिवार्य छ। यो नोट गरेर राख्नुहोस्।
पर के गठबन्धन टिक्नु भएन?
यो चाहिँ मेरो कि टिक्दैन, किनभने स्वार्थ मिलेन भने होइन, त्यहीँभित्र चाहिँ कचपच हुन्छ, त्यहीँभित्र लफडा हुन्छ, झगडा हुन्छ र यो भत्किन्छ।
टिक्दैन।
यिनीहरू मिल्यो भनेपछि उयो दुईवटा हात्ती मिलेर चाहिँ बालीको नाश गरे जस्तै फेरि पनि राष्ट्रलाई चाहिँ दुःख दिन्छन्, जनतालाई दुःख दिन्छन्।
सुशासनको सवालमा अहिलेको सरकारको सुरुवाती त्यो मर्निङ सोज the day तपाईँ जुन भन्नुभयो, बिहानले दिउँसोको सङ्केत गर्छ, कस्तो देख्नु भएको छ?
त्यही त भनिसकेँ नि, भ्रष्टाचारका फाइलहरू किन लुक्न थाले, भ्रष्टाचारीहरू किन शिर ठाडो पारेर चाहिँ एकदम दम्बका साथ हिँड्न थाले, किन चाहिँ त्यस विषयमा चाहिँ तदारुकता देखाइएन, अनि सुशासन हुन्छ?
प्रधानमन्त्रीले त भन्नुभएको छ त, हिजो मात्रै भन्नुभयो नि त, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, ढुक्क हुनुहोस् भन्नुभएको छ।
दोहोऱ्याएका दोहोरै हुनुहुन्छ। त्यो त चाहिँ व्यवहारमा देखाउनु पर्यो, होइन? किन बोलेका बोलै हुनुहुन्छ? संसदमा पनि भ्रष्टाचार गरेको छैन, समितिमा पनि मैले कसले भन्यो उहाँले भ्रष्टाचार गर्यो भनेर, अनि तर्सिरहन पर्यो। अनि काम गरे हुन्छ नि त, त्यो चाहिँ त्यो हुट्टीट्याउ जस्तै चाहिँ कराएर चाहिँ हुन्छ र सुशासन। अनि बागडोर, राज्यको बागडोर, सत्ताको बागडोर त उहाँसँग छ। अनि भ्रष्टाचारीलाई कारवाही गरे हुन्छ, सुशासन कायम गरे हुन्छ, शान्ति दिए हुन्छ, यो त गरे भइहाल्यो नि। त्यसकारण चाहिँ गर्नेले चाहिँ नै अनि त्यसपछि हल्ला गर्दै हिँड्यो भने अनि के हुन्छ भन्नुहोस् न। त्यसकारण चाहिँ उहाँले त गर्ने हो, देखाउने हो, हामी त्यसैको प्रतीक्षा।
देखाउनु भएको छ त, ऊ पानी जहाज ल्याउने रे नारायणी नदीसम्म,
त्यो त पहिले नै आइसक्यो नि।
होइन भनेको।
अब यहाँ चाहिँ पूर्व पश्चिम रेल पनि चलिसक्यो, पानी जहाज पनि आइसक्यो, अब यहाँ रकेट पनि उठ्छ, यो धेरै कुरा हुन्छ। त्यसकारण चाहिँ यो काल्पनिक कथा चाहिँ होइन ले चाहिँ राष्ट्र चल्छ, उखान टुक्काले देश चल्छ भन्ने सोच कसैले राख्न हुँदैन कि काम गरेर देखाउनु पर्यो।
भनेको
हामी काम गरेपछि समर्थन गर्छौँ, सहयोग गर्छौँ,
अहिलेको परिवेशमा समर्थन हो कि आलोचना हो?
होइन आलोचनात्मक समर्थन। हामीले गलत गरेपछि आलोचना गर्छौँ, विरोध गर्छौँ, राम्रो गर्दा समर्थन गर्छौँ। जनताको पक्षमा, राष्ट्रको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा, आर्थिक प्रगतिको पक्षमा यो सरकारले काम गर्छ भने हामी सबैभन्दा बढी अगाडि बढेर होइन चार हात उफ्रिएर समर्थन गर्छौँ। ल,
यो विद्युत प्राधिकरणको विषय तपाईँहरूलाई कस्तो लागिरहेको छ?
त्यो पनि देखिएकै छ होइन। अनि तिर्नु पर्नेले कर तिर्नु पर्यो, ठिक छ, उद्योग बन्द हुन भएन, तिर्न पनि पर्यो, बिजुली पनि उनीहरूले पाउनु पर्यो।
तर यहाँ छुटको विषय आएछ।
त्यही नै चाहिँ समस्या छ त होइन।
त्यहीँनिर त गोलमाल छ त। त्यसकारण चाहिँ यसमा त हामी प्रष्टै छौँ कि विद्युत प्राप्त नगरेर या डेडिकेटेड लाइन प्राप्त नगरेर विद्युत बन्द हुने स्थिति प्राधिकरणले गर्न हुन भएन। अनि प्रयोग गरे बापतको सामान्यभन्दा सामान्य जनताले चाहिँ ट्याक्स तिर्नुपर्ने होइन, अनि उसले ट्याक्स नतिरेपछि चाहिँ उसले काटिने, डेलिभरी नपाउने, अनि त्यसपछि चाहिँ डनहरूले होइन, ठुल्ठुला चाहिँ उद्योगीहरूले अरबौँ नतिर्न पाइन्छ हो।
विद्युत काटिनुपर्ने, बन्द अँध्यारोमा बस्नुपर्ने।
त्यहाँ पनि प्राधिकरणले गल्ती गरेको छ भने त्यो पनि छानबिन गर्नु पर्यो। त्यो चाहिँ लिन नपर्ने पैसा उसले मागेको छ भने त्यो पनि छानबिन गरौँ। तर सामान्य नर्मल एकदम जनताले बुझ्ने कुरा के हो भने, जनताको भाषा के हो, भाषामा भन्न सकिने कुरा के हो भने, उद्योगहरूले, उद्योगीहरूले, कुनै पनि प्रोडक्टिभ काममा लाग्नेहरूले विद्युत प्राप्त गर्नु पर्यो। विद्युत नपाएर त्यस्ता चाहिँ प्रोडक्टिभ काम चाहिँ रोकिन भएन। अनि प्रयोग गरेपछि त्यसको ट्याक्स किन राज्यको कुरा हो भने त्यो जनतालाई, जनताको कोष हो नि, राज्यको कोष भनेको त्यो कोषमा आउने गरी चाहिँ ट्याक्स चाहिँ तिर्नु पर्यो।
भनेको जुन यो समीकरणप्रति तपाईँहरूलाई कुनै अप्ठ्यारो छैन, तर जुन नेतृत्व कार्यकारीको भूमिकामा हुनुहुन्छ, विगत र वर्तमानलाई हेर्दाखेरि तपाईँहरू सशङ्कित हो?
होइन, कुनै राजनीतिक आग्रह छैन हाम्रो। पोलिटिकल कुरा अर्को ठाउँमा छ, पार्टीगत कुरा अर्को ठाउँमा छ, ठिक छ, त्यो छुट्टै बहस गरौँला। अनि के कारणले चाहिँ हामी अलग भयौँ होइन, त्यस
होइन? त्यो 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 पार्ट मैले भन्न खोजेको विगतको जुन विगत छ, कार्यकारीको जुन विगत छ, त्यो विगतलाई लिएर तपाईँहरू सशङ्कित भएको अवस्था हो भन्न खोजे के?
सशङ्कित हुनुपर्ने त छैन। हामीले त विगतमा जसरी शासन गरियो, विगतमा जुन ढङ्गले चाहिँ सुशासन दिन सकिएन, जुन ढङ्गले चाहिँ बहुमत हुँदा करिब 2/3 बहुमत हुँदा पनि ठुला ठुला मेगा प्रोजेक्टहरू अगाडि बढ्नुपर्ने, इन्फ्रास्ट्रक्चरका ठुल्ठुला काम हुनुपर्ने, चाहिँ आर्थिक समृद्धिका ठुल्ठुला कामको सुरुवात हुनुपर्ने, 2 दिनमा, 2 महिनामा, 1 वर्षमा सबै काम हुँदैन थिए। त्यो बाटोतिर समाजवादका हाम्रो पार्टीले त्यति बेलै पनि अथवा अहिले पनि जति बेला नेकपा थियो वा त्योभन्दा पहिले नेकपा एमाले थियो, माओवादी केन्द्र थियो, हामी नेकपा बनायौँ। जति बेला पनि कम्युनिस्ट पार्टीहरूले भन्दै आएको भनेको समाजवादका आधारहरू तयार पार्ने, संविधानमै हामीले लेखायौँ, यो ठुलो एचिभमेन्ट पनि हो। तर कति बेला समाजवादका आधार तयार पार्ने त? जति बेला हामी 2/3 बहुमतका साथ सत्तामा छौँ, जति बेला स्थानीय तहका धेरै ठाउँहरूमा हामी विजयी भएका छौँ, करिब करिब सबै प्रदेशमा चाहिँ हाम्रो हातमा सरकार छ, त्यति बेला गर्न नसकेको काम कहिले गर्ने? यस्तै चाहिँ अनि कङ्ग्रेससँग मिलेर गर्न सकिन्छ होइन? हामीले त बुर्जुवा भन्दै होइन अथवा चाहिँ विरोध गर्दै आयौँ नि त, यो अग्रगामी होइन, हामीले त तानेर चाहिँ यो बाटोमा ल्याएको भन्दै आएका हौँ होइन, यो प्रोग्रेसिभ शक्ति होइन भन्दै आएका हौँ, यो यथास्थितिवादी शक्ति हो भन्दै आएका हौँ। उसँग कान जोडेर अनि समाजवादका आधार तयार हुन्छ, सकियो भने राम्रो।
तपाईँहरूले पनि त जोड्या हो नि।
त्यही त क्या कुरा भनौँ न, 2/3 मैले कम्पेरिजन कहाँ गर्न खोजेको हो भने 2/3 बहुमत, एब्सोल्युट बहुमत होइन भएको बेलामा करिब 2/3 एब्सोल्युट त छँदै थियो।
करिब करिब छँदै थियो।
त्यस्तो अवस्थामा चाहिँ काम गर्न, राम्रो काम गर्न होइन, मैले भने नि आर्थिक समृद्धिका अभियान चलाउन, सुशासनको यात्रामा अगाडि बढाउन, विकास निर्माणका ठुला मेगा प्रोजेक्टहरू अगाडि बढाउन होइन, ती चाहिँ एकदम चाहिँ त्यो गेम चेन्जर आयोजनाहरू अगाडि बढाउन केले रोकेको थियो? अरू अरू विभिन्न ओम्नी सोम्नीवालाहरू चाहिँ चर्चामा आए, त्योभन्दा त ठुला मेगा प्रोजेक्टहरू चर्चामा आउनु पर्थ्यो नि। अनि त्यसपछि फेरि ल 2/3 बहुमत छँदैछ, एकदम चाहिँ त्यो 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 पूर्ण बहुमतका साथ सत्तामा आफै छौँ, अनि त्यही संसद विघटन गरेर कहाँ जान खोजियो, के ल्याउन खोजियो? 2/3 भएको बेला विघटन गरेपछि कति ल्याउनु त? 100% ल्याउने कि चाहिँ अनि त्यसपछि अल्पमतमा जाने, के भयो परिणाम, के निस्क्यो होइन?
यथास्थितिवादीसँग सबैले सहकार्य गरिसकेपछि परिवर्तनकामी शक्तिहरू एक ठाउँमा किन नउभिया त तपाईँहरू?
त्यो त्यही त के, त्यो त एउटा दुर्भाग्य छँदैछ। अनि त्यही उभियौँ भनेर त अस्ति भर्खर बनाएकै थियो नि, फेरि त्यसको पनि त चाहिँ छाँटकाट देखिहाल्यो नि। मन नपरी नपरी पनि त हामी अस्ति त लौ त ठिकै छ त, वामपन्थीहरू एक ठाउँमा भएर अगाडि बढ्न सकिन्छ, फेरि झुल्के घाम कतै देखिन्छ कि, फेरि चाहिँ अब नेताहरू सुध्रिएको छनक देखाउँछन् कि भनेर त गरेकै हो नि प्रयत्न, त्यो पनि त सफल भएन।
त्यो बादल कसले लगाइदियो त्यो घाममा?
र त्यसकारण चाहिँ तपाईँले अघि भनेको कुराको चाहिँ चुरो के हो भने 2/3 करिब बहुमत भएको बेलामा, एब्सोल्युट बहुमतको सरकार भएको बेलामा गर्न सकिने धेरै राम्रा कामहरू गर्न सकिने अवस्था थियो। त्यो अपर्च्युनिटी गुम्यो। अनि त्यसपछि 2/3 बहुमतको चाहिँ कम्युनिस्टको 2/3 बहुमत, संसदमा कम्युनिस्टहरूको 2/3 बहुमत, नेपाल त एउटा पहिलो उदाहरणै होला नि। त्यो बहुमत गर्ल्यामको आफै ढाल्यो, अरूले ढाल्या हो र, कङ्ग्रेसले ढाल्या हो, विदेशीले ढाल्या हो र, होइन, आफै ढाल्या हो, हामीले नै ढाल्या हो।
तपाईँहरूले नै ढाल्या हो।
त्यसकारण चाहिँ 2/3 बहुमत गुमाएर आज यो अवस्थामा ठन्डाराम हुनुपर्ने स्थिति त बनाइयो नि। त्यसकारण चाहिँ अब भन्नाले चाहिँ खुट्टी हेरी पत्याइयो भने जस्तै हिजो त्यत्रो अपर्च्युनिटी भएको बेलामा नगरिएका काम होइन,
फागुन 21 गते त फेरि तपाईँहरू आउनु भएको थियो नि त, फेरि किन के भयो?
त्यही त त्यो त मैले अघि भनिसकेँ नि। एकचोटि फेरि चाहिँ अब ठिक छ त, यो बाटो त त्यही नै हो, सही बाटो थियो होइन, हिँड्न सकिन्छ कि भनियो, फेरि पनि त्यहाँ चाहिँ खाल्डा रहेछ। अब त्यो त थाहा पछि थाहा भयो, हिँड्दै जाँदा न थाहा हुन्छ। त्यो त एउटा पाटो भयो, त्यो एउटा दुःखद पक्ष छँदैछ। यो सिङ्गो यो प्रोग्रेसिभ आन्दोलनको, सिङ्गो कम्युनिस्ट आन्दोलनको दुःखद पक्ष छँदैछ, पाटो छँदैछ। यसले चाहिँ कहाँ पुर्याउँछ यो आन्दोलनलाई, त्यो भविष्यमा देखिँदै पनि जाला। मैले भन्न खोजेको त्यो 2/3 विरासतमा होइन केही काम गर्न नसक्ने, राम्रा काम नहुने र त्यो विरासत ढालेर अहिले चाहिँ कङ्ग्रेससँग चाहिँ गला जोडेर बनाएको सरकारबाट अब कति धेरै ठुल्ठुला राम्रा प्रोग्रेसिभ काम होलान् हेर्न बाँकी छ।
अब तपाईँहरूको भूमिका के हुन्छ? प्रतिपक्षमा हुनुहुन्छ?
मैले भनिसकेँ नि, हाम्रो त एक लाइन स्ट्रेट छ। त्यो भनेको के हो भने हामी एकदम नजिकबाट सरकारका कामको एकदम चाहिँ वाच गर्छौँ होइन, हामी वाचडगको भूमिकामा हुन्छौँ। राम्रो काम सरकारले गर्छ, एकदम खुल्ला हृदयले हामी समर्थन गर्छौँ, त्यसलाई चाहिँ प्रचारै गर्छौँ। ल, हामीले प्रचार गर्ने बनाइदिनुहोस् न सरकार, राम्रा कामको, तिम्रा राम्रा कामको हामीले प्रचार गर्ने बनाइदेऊ होइन। हामी प्रचारै गर्छौँ, स्वागत गर्छौँ, समर्थन गर्छौँ। कहीँनिर पनि जनतालाई धोका दिने गलत काम भयो भने हामी स्वीकार गर्दैनौँ, त्यसको विरोध गर्छौँ, संसदबाट विरोध गर्छौँ, हामी चाहिँ सडकबाट विरोध गर्छौँ, हरेक मोर्चामा चाहिँ हामी त्यही ढङ्गले जान्छौँ।
अब त्यसो भए अर्को कुरा, तपाईँहरू यो भन्दै गर्दाखेरि तपाईँहरू सिङ्गल त हुनुहुन्न, एउटा समाजवादी मोर्चा थियो, फेरि त्यसलाई बिउताउने प्रयास गर्नुभएको छ, एकतासम्मका कुरा आइराखेका छन्। एमाले बाहेक तपाईँहरू सबै एक हुन खोज्या हो?
एउटा कुरा के हो भने अब अहिले समाजवादी मोर्चा हिजो बनेको थियो, एउटा सन्दर्भमा बन्यो, एकदम यसको लक्ष्य उद्देश्य राम्रो छ। समाजवादको पक्षमा रहेका शक्तिहरू, समाजवाद ल्याउने उद्देश्य, किनभने अबको नेपालको राजनीति भनेको समाजवादतर्फ डोर्याउनुको विकल्प छैन। हाम्रो प्रष्ट कार्यदिशा, हाम्रो प्रष्ट लक्ष्य, हाम्रो प्रष्ट गन्तव्य भनेको समाजवाद नै हो। अब दायाँ बायाँ चाहिँ हेर्नुपर्ने छैन। हामीले जति पनि चाहिँ परिवर्तन गऱ्यौँ, जति पनि उपलब्धि प्राप्त गऱ्यौँ जनताको आन्दोलनबाट, क्रान्तिबाट, बलिदानबाट, त्यागबाट हामीले धेरै एचिभ गरेका छौँ। प्राप्त गर्नुपर्ने कुरा धेरै प्राप्त गरेका छौँ। त्यसलाई चाहिँ जनताको जीवनसँग जोडेर आर्थिक विकास, भौतिक विकास गर्नुपर्ने बाँकी छ र त्यो सबै क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक विकासको निम्ति समाजवाद नेपालमा जरुरी छ। त्यसकारण चाहिँ हामीले समाजवादको कार्यदिशा तय गरेका छौँ। हाम्रो पार्टीको महाधिवेशनले पनि नेपाली क्रान्तिको कार्यक्रम समाजवाद, समाजवादी क्रान्तिको कार्यक्रम, नेपाली विशिष्टताको समाजवादको कार्यक्रम चाहिँ पारित गरिसकेको छ। त्यसले समाजवादलाई मियो बनाएर, समाजवादलाई एउटा चाहिँ मूल ध्येय बनाएर अगाडि बढ्ने शक्तिहरूको बिचमा चाहिँ मोर्चा बनाऊ, होइन, सहकार्य गरौँ, ठिक छ, सहकार्य गरौँ भन्ने हिसाबले यो चाहिँ समाजवादी मोर्चाको गठन भएको हो।
मोर्चा कि एकतासम्मको कुरा बाहिर आइराखेको छ।
यहाँसम्म ठिक छ। अब
अहिलेको वर्तमान परिवेश जुन एकताको कुरा आइराखेको छ, के हो?
ठिक छ। त्यसकारण अब पार्टी एकता भन्ने कुरा के हो भने फेरि त्यो मोर्चा भनेको चाहिँ अलि आम कुरा भयो, एउटा चाहिँ आम कार्यदिशा मिल्ने, लक्ष्य मिल्नेहरूको बिचमा चाहिँ एउटा कार्यान्वित रूपमा मिल्ने कुरा भयो। तर अब पार्टी एकता भनेको त अलि ठोस कुरा भयो, मूर्त रूपमै एकता गर्नु पर्यो। त्यसकारण पार्टी एकता अहिले कोसँग गर्ने भन्ने कुराको चाहिँ त्यो अभ्यास, त्यो एक्सर्साइज भएको छैन। हामीले जेनरली भनेको के हो भने जस्तो चाहिँ एउटा समाजवादको लक्ष्य भएका प्रगतिशील क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको बिचमा बृहत वामी एकता हुनुपर्छ भन्ने कुरा भन्दै आएका छौँ। हाम्रो नीतिमा चाहिँ कार्यक्रममा पनि त्यो कुरा छ, लक्ष्य पनि त्यो छ। तर अहिले नै कुनै निश्चित पार्टीसँग पार्टी एकताको चाहिँ अभ्यास यति बेला भएको छैन। समाजवादी मोर्चाको अभ्यास हामीले गरिरहेका छौँ।
ओके, अब पार्टीको आन्तरिक जीवनतर्फ आउन चाहे। दशौं महाधिवेशन गर्नुभयो, 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि पार्टी गठन गरेर दशौं महाधिवेशन तपाईँहरूले गर्नुभएको छ। अब त्यसको फेहरिस्ततर्फ म जाँदिनँ। केन्द्रीय सदस्यहरू चाहिँ चयन गर्नुभयो। पदाधिकारीको विषयमा तपाईँहरूमा किन यो गडबड भइराखेको छ अहिलेसम्म?
अब हाम्रो पार्टीले छोटो समयमा राष्ट्रिय महाधिवेशन गर्यो। पहिलो महत्त्वपूर्ण कुरा यो नै हो र यो महाधिवेशन चाहिँ सफल पनि भयो, उपलब्धिमूलक भयो। यसका चाहिँ उपलब्धिका तीनवटा पाटा छन्। पहिलो कुरा त हामीले चाहिँ यो महाधिवेशनलाई एकताको महाधिवेशनको सन्देश दिनुपर्ने थियो र एउटा वैचारिक स्पष्टताको महाधिवेशनको सन्देश दिनु छ। वैचारिक रूपमा हामीले मैले अघि पनि भने हामीले चाहिँ एकदम प्रष्ट ठोस नेपाली विशिष्टताको समाजवादको कार्यदिशा हामीले पास गर्यौँ।
समाजवाद।
धेरै महत्त्वपूर्ण कुरा छ। त्यसकारण चाहिँ यो एउटा ठुलो उपलब्धि हो र भोलि कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने मियो यो बन्न सक्छ, माइलस्टोन यो बन्न सक्छ, हैन, यो कार्यक्रम कार्यदिशा। त्यसकारण यो यस हिसाबले धेरै महत्त्वपूर्ण छ। र फेरि त्यो कार्यदिशा, त्यो कार्यक्रम अथवा ती दस्तावेजहरू हामीले चाहिँ एकताबद्ध रूपमा चाहिँ हामीले पास गर्यौँ। त्यसमा चाहिँ हामीले कहीँ कतै मतभेद भएन, कतिपय कुराहरू हामीले सम्झाउँदै मिलाउँदै पनि गयौँ। दोस्रो कुरा भनेको कार्यकर्ताहरूले विद्रोहको एउटा चाहिँ संस्थागत विद्रोहको चाहिँ एक ढङ्गको चाहिँ अनुमोदन यो महाधिवेशनबाट चाहन्थे। विद्रोहको औचित्य पुष्टि गर्नुपर्ने थियो। त्यहाँदेखि हामीले विद्रोहको औचित्य पुष्टि गऱ्यौँ, विद्रोहको अनुमोदन गऱ्यौँ र विद्रोहपछि पुनर्गठित भएको पार्टीको महाधिवेशन गऱ्यौँ। यो दोस्रो धेरै ठुलो उपलब्धि हो। तेस्रो भनेको चाहिँ अब विद्रोहलाई संस्थागत गरेर मात्रै अथवा विद्रोहलाई चाहिँ अनुमोदन गरेर मात्रै भएन, त्यसका निम्ति युनिटीको एकताको सन्देश दिनुपर्ने थियो। हामीले एकताको सन्देश दियौँ। हामीले अध्यक्ष लगायतका चाहिँ पदहरूमा सर्वसम्मत गऱ्यौँ, केन्द्रीय सदस्यहरू हामीले चाहिँ चयन गऱ्यौँ, सर्वसम्मत गऱ्यौँ।
सर्वसम्मत गर्यौँ।
र यहाँले भनेको एउटै बाँकी काम छ, त्यो भनेको पदाधिकारी चयन गर्ने कुरा छ, पोलिट ब्युरो गठन गर्ने, स्ट्यान्डिङ कमिटी बनाउने र पदाधिकारी चयन गर्ने कुरा बाँकी छ। हामी यो 2 हप्ताभित्र यो काम सबै कम्प्लिट गर्छौँ र पूर्ण केन्द्रीय कमिटी, पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय सदस्य सहितको केन्द्रीय कमिटीलाई पूर्णता दिएर एकताको सन्देश दिएर हामी छिट्टै पार्टीको केन्द्रीय कमिटीको बैठक राख्छौँ।
विद्रोह हुँदै यहाँसम्म ल्याएको पार्टीभित्र आफूले नछाड्ने, अरूलाई त्याग गर्नुपर्छ भनेर सिकाउने नेताहरू नेकपा यसमा धेरै रहेछन्, बाहिर आएको चर्चा है। र अब त्यो त्याग गर्नुपर्छ भनेर जसले सिकाएको छ नि उसले पदै चाहिरहेछ, लोभ गरिराख्दाखेरि त्यो सूत्र काम नलाएर यो 18 जना पदाधिकारी चयन चाहिँ अलिकता विलम्ब भएको हो भनेर भनिन्छ।
त्यस्तो छैन, होइन, त्यसमा त हामीले छलफलै गरेनौँ। केन्द्रीय सदस्यहरूको टुङ्गो लगाउनै अलिकति टाइम लाग्यो र सर्वसम्मति गर्न अलि कठिनै पनि हुन्छ। र एउटा चाहिँ के छ भने म यो अवसरमा भनि पनि हालौँ, यो चुनाव भयो भने चाहिँ लोकतान्त्रिक अभ्यास, सर्वसम्मत भयो भने चाहिँ अलोकतान्त्रिक भन्ने भाष्य निर्माण गरिएको छ। यसलाई हामीले खण्डित गरेका छौँ। किन सर्वसम्मति त लोकतन्त्रको अझ उच्चतम रूप हो। त्यसकारण चाहिँ सर्वसम्मतिका साथ लोकतन्त्रको चाहिँ अभ्यास गरेर हामीले केन्द्रीय कमिटी चयन गऱ्यौँ, तय गऱ्यौँ। मूल नेतृत्व
पदाधिकारी 18 जना पदाधिकारी चयन बिना विवादित हुन्छ भन्ने तपाईँ
एकदम कन्फर्म, किनभने अध्यक्ष, सम्मानित नेता र महासचिव मैले हलबाटै सर्वसम्मतिले चयन गऱ्यौँ, विवाद भएन।
विवाद भएन।
हामीले चाहिँ 343 जनाको केन्द्रीय कमिटी तय गऱ्यौँ। अब आउन चाहने कतिपय कमरेडहरू छुट्नु भएको छ, हामी विभिन्न ढङ्गले सम्बोधन गरौँला र त्यसमा पनि हामीले चाहिँ सर्वसम्मति गऱ्यौँ। अब पदाधिकारीको चयन पनि सर्वसम्मतिले गर्छौँ र सिङ्गो महाधिवेशन सर्वसम्मतिले सम्पन्न भयो, एकताका साथ सम्पन्न भयो र विचारमा पनि एकता, नेतृत्व पनि एकता, सङ्गठनमा पनि एकता भन्ने सन्देशका साथ हामीले महाधिवेशनका कार्यभार पुरा गर्छौँ।
विचार सबै कुरामा एकता भन्दा भन्दै नेता र कार्यकर्ता जोगिन्छन् कि नै भनेर प्रश्न गर्छन् कि बाहिर।
अनि त्यो जोगिने मात्र होइन, बढाउने गरी नै हामीले विचारमा तय गरेका छौँ, विचार पास गरेका छौँ, नीति पास गरेका छौँ, नेतृत्व तय गरेका छौँ।
सन्तुष्ट त छैनन् नेताहरू, केही नेताहरू जसले विद्रोहको बेलामा साथ दिएका थिए।
अब के नै केही न केही असन्तुष्टि छन्, त्यो असन्तुष्टि सम्बोधन हुन्छ र हामी अगाडि बढ्छौँ।
पदाधिकारीबाट सम्बोधन हुन्छ कि अर्कोमा सेटलमेन्ट हुन्छ?
होइन, हामीले चाहिँ पदाधिकारी बनाउँदा अथवा चाहिँ स्थायी कमिटी बनाउँदा, पोलिट ब्युरो बनाउँदा एउटा निश्चित मापदण्डका आधारमा निश्चित आधार तय गरेर चाहिँ हामी तय गर्दाखेरि त्यसमा चाहिँ सबैलाई समुचित ठाउँमा, उचित ठाउँमा ऊ चाहिँ व्यवस्थापन हुन्छ, त्यसले चाहिँ पार्टीको एकताको सन्देश जान्छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सांसद, नेता, पूर्व मन्त्री प्रकाश ज्वाला। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।